सत्ताको घिनलाग्दो खेलमा एमाले, सुशीला कार्की उत्रिइन् एक्सनमा। मध्य प्रदेशमा फेरि सत्ताको घिनलाग्दो खेल मचिएको छ। उपचारको नाममा जनकपुरबाट काठमाडौँ जाँदै थिइन् प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी। तर उनले संवैधानिक प्रक्रिया र सर्वोच्च अदालतको नजिर बेवास्ता गर्दै झिसमिसेमा एमाले नेता सरोज कुमार यादवलाई बर्दिवासको एक होटलमा मुख्यमन्त्रीको शपथ खुवाइन्। संविधानको धारा 168(3) अनुसार गरिएको यो मध्यरातको नियुक्तिले देशभर राजनीतिक हलचल मचाएको छ। भण्डारी, जसलाई 2 वर्ष अघि एमाले अध्यक्ष केपी ओलीले आफ्ना निकटको रूपमा प्रदेश प्रमुख बनाएका थिए, उनी अहिले एमालेकै फिक्सिङमा लागेको आरोप खेपिरहेकी छन्। शनिबार लोसपाका मुख्यमन्त्री जितेन्द्र सोनलले विश्वासको मत नपाएपछि राजीनामा दिएका थिए। तर नयाँ सरकार गठनको आह्वान नगरी भण्डारीले सिधा एमाले दलका यादवलाई मुख्यमन्त्री नियुक्त गरिन्, त्यो पनि बिहान 4 बजे होटलमा शपथ खुवाएर। घटना बाहिरिएसँगै 7 राजनीतिक दलहरू काङ्ग्रेस, जसपा नेपाल, माओवादी, जनमत, लोसपा, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति सडकमै उत्रिए। उनीहरूले मुख्यमन्त्री कार्यालयमा तोडफोड गरे, टायर बाल्दै विरोध जनाए र सर्वोच्च अदालत जाने घोषणा गरे। काङ्ग्रेस नेता कृष्ण प्रसाद यादवले यो नियुक्ति संविधान विपरीत भएको भन्दै 7 दलका 74 जना सांसदको समर्थन सहित अदालतमा रिट दायर गर्ने तयारी भएको बताए। यसैबीच सरकारले पनि तत्कालै निर्णय लिँदै विवादित प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई बर्खास्त गरेको छ। सञ्चार मन्त्री जगदीश खरेलका अनुसार उनको स्थानमा सुरेन्द्रलाल कर्णलाई नयाँ प्रदेश प्रमुखको रूपमा राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। तर विवाद यहाँ रोकिने देखिँदैन। नवनियुक्त मुख्यमन्त्री यादवले शपथपछि 3 मन्त्री नियुक्त गरेका छन्, जसमा राप्रपाकी कञ्चन बिच्छा पनि परेकी छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले तत्काल सरकारबाट फिर्ता हुन निर्देशन दिएका छन्, यो अनुशासन भङ्ग भएको भन्दै। राजनीतिक उथलपुथलबीच संसद भवन र मुख्यमन्त्री कार्यालयमा तनाव फैलिएको छ। प्रदेशसभा भवनमा सांसद र प्रहरीबीच धक्का मुक्की भयो। राष्ट्रिय झण्डा फ्याँकेर अपमान गरेको भिडियो सार्वजनिक भएपछि काङ्ग्रेस उपनेता वीरेन्द्र सिंहले सार्वजनिक माफी नै माग्नु पर्यो। संवैधानिक विज्ञहरू भन्छन्, यो घटनाले संघीयता र संविधानको आत्मामाथि ठेस पुर्याएको छ। सर्वोच्च अदालतले पहिल्यै ठहर गरेको थियो कि धारा 168(2) अन्तर्गत बहुमत जुटाउने प्रयास सकिएपछि मात्रै उपधारा 3 लागू हुन्छ। तर मधेसमा त्यो प्रक्रिया बेवास्ता गरेर सत्ताको खेल देखाइएको छ। राजनीतिक अस्थिरता, कानुनी विवाद र जनआक्रोश बीच मध्य प्रदेशको सत्ता सिंहासन अहिले प्रश्नको केन्द्रमा छ। संविधानको रक्षा गर्ने कि सत्ताको सौदा गर्ने, यही प्रश्नले देशको राजनीतिक चरित्र फेरि एकपटक उजागर गरेको छ।